मिलाएर जानुपर्छ त्यही भएर होइन, नत्र बाले मार्छन् कि फेरि। झन्डै लडेको यार। I will be back again. फस्यो नि त अब यार यहाँ हिलोमा बाइक बिगार्ने कि निन्जा टेक्निक हो क्या यो चाहिँ। हस्कभाना किनेर आउँछु यहाँनिर, यो डाँडा उकाल्छु है। यस्तो काम चाहिँ नगर्नु होला है जापानमा है, मिलाएर है, बाले मार्छन् फेरि। हो यहाँ बिचबाट लग्छु मिलाएर, पछि ठुलो भएर लान्छु है। यस्तो। Hello everyone, welcome back to my channel Guleli vlog. म चाहिँ यहाँ आज दिनभरि होइन यसो जङ्गलतिर डुल्दै थिएँ अफरोड ट्र्याकहरू खोज्नको लागि होइन। सुपर मोटोले नि अफरोडमा कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नको लागि हो कि, त्यही भएर चाहिँ दिनभरि खोजिरहेको थिएँ है, कहीँ पनि भेटेन। यहाँ चाहिँ एउटा बाटो चाहिँ रहेछ, अब फेरि कति लामो छ कस्तो छ नि मलाई थाहा छैन है, त्यही भएर यसो जानलाई ट्राई गर्न लाग्यो। Hope you guys enjoy this है। छोटो छोटो भए पनि मैले जोडेर अलि लामो बनाइदिन्छु नि होइन, मिलाएर। जम्प माथि कस्तो रहेछ है बाटो त अब होइन यही हो, ठिकै छ जस्तो छ यहाँ अगाडिसम्म चाहिँ। टायर फेरि लास्ट चिप्लो छ कि, हिजो फेरि पानी परेर होइन यहाँ बाटो त्यसै त झन् चिप्लो छ। के हो यार यहाँ माथि त यस्तो घरहरू हो कि फोहोर फाल्ने ठाउँ हो कि हो यार यहाँ। फोहोरै फोहोरहरू फालिरहेको रहेछ यहाँ चाहिँ है। बाटो नि कति लामो हो थाहा छैन। ओहो लास्टै चिप्लिने यार स्ट्रिट टायरले होइन, यस्तो बाटोमा हिँडेपछि त अनि लड्यो भने फेरि तनाव हुन्छ कि यस्तो ठाउँमा। यहाँनिर मिलाएर जानुपर्छ त्यही भएर होइन, नत्र बाले मार्छन् कि फेरि। यस्तो ठाउँमा बोल्न नि क्या गाह्रो हुने कि, मिलाएर जानुपर्छ त्यही भएर। हो लास्ट चिप्लो यार, बाटै होइन जस्तो यतातिर त यार। ओहो यहाँ माथि चढाउन सक्छ कि सक्दैन है त। आमामा पुरै नाच्यो यार, हैट लास्टै चिप्लिने। ट्राई गरौँ है त त्यही पनि। यस्तो ठाउँमा चाहिँ बाइक लानु न हैट लड्छ कि बाइक चाहिँ माथि जाँदैन होइन, पछाडिको चक्का मात्रै घुमे घुमे कि आमामा उड्छ यार यहाँबाट फुत्तै गयो भने त। यस त्यही पनि थापाकाजीले बाइक कहिले पनि लडाउँदैन कि, मिलाएर लानु पऱ्यो नि त होइन। ल बन्द भइदिएर मिलाएर यो त एकदम ठेट, यता त बाटै छैन जस्तो यार, यता त बाटै रहेनछ नि त यार, फर्किनु पर्ने भयो होइन मिलाएर। त्यहाँबाट चाहिँ म यता साइडमा आइपुगेँ होइन। सब बाटो लास्टै डेन्जर रहेछ, बाइक पनि तात्तिएर सुवा गरेर कराउन थालिसक्यो, इन्जिन कुलर है। यो त यस्तो बाटो त यार म डट बाइक लिएर आउनु पर्ने रहेछ साथीको मागेर। नेक्स्ट टाइम चाहिँ साथीको बाइक लिएर आउँछु। यो उकालो उक्लिन्छ कि उक्लिँदैन यार, जाउँ होइन के छ र, मिलाएर जानुपर्छ। हो ओ झन्डै लडायो यार, लड्यो भने बिजोग हुन्छ, त्यही भएर मिलाएर जानुपर्छ। के हो यहाँ माथि त बार लगाइदिएको रहेछ, त्यो त उक्लिन्छ कि उक्लिँदैन यार, यस्तो ठाडो उकालो यार। त्यही पनि ट्राई गरी हेरौँ है। के हो यहाँ फेरि झार रहेछ कि फेरि यहाँनिर, यो नभइदिए त उक्लिन्थ्यो होला। एकछिन है त यो हटाउँछु मैले त, झन्डै लडेको यार मिलाएर। आज चाहिँ बाइक धुलो पिठो हुने भयो कि मेरो, केही छैन। यो बाइक बेचेर अर्को लिनुपर्छ अब मिलाएर चाँडै। वर्किङ त फिक्स होस् न होइन। यस यहाँ के छ यार, मिलाएर चढाउनु पर्छ होइन। बाइक चाहिँ यस्तो भइसक्यो, टायर फेरि अघि यस्तो बनाउट हानिदिएको, चिल्लै भएको छ पछाडि त यार। पछाडिको पनि टायर फेर्नु पनि भयो, अगाडिको पनि फेर्नु पनि भयो होइन। अब चाहिँ डटेड हाल्नु पऱ्यो कि मिलाएर जम्मै ट्राई गरौँ है त। गयो है गयो है गयो है गयो, ल ल ल, ओ my lord. हिलोले गर्दाखेरि पानी नपरे सल्लै जान्थ्यो यार, बरु जाँदैन जस्तो चिप्लेर। के गर्ने होला त यार, जम्किन अजम भयो माथि। मिलाएर एकचोटि माथिसम्म पुग्यौँ भनेको, त्यो तलबाट जानुपर्छ, तल त झन् बाटै छैन, सिधै तलैबाट बरु लिएर गयो भने चाहिँ चढ्थ्यो होला। ट्राई हानिदिउँ न होइन। हुन त यो बाइक डट बाइक त डट बाइकै हो होइन, टायर मात्रै यस्तो हो नि त, त्यही भएर केही छैन। अलिअलि यस्तोमा नकुदाए त के काम, ल फेरि बन्द भयो होइन, मिलाएर लानुपर्छ। ल गयो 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 गयो, यहाँबाट लानुपर्छ कि फेरि यहाँ आएर चिप्ल्यो। थेट, कताबाट हाल्दा ठिक होला कि, यताबाट हाल्दैन है त। होइन यार, बिचमा आएपछि त लानै नसक्ने, पानी नपरे भए जान्थ्यो होला है, लास्ट पानी परेर। यसलाई अब म नेक्स्ट टाइम आएर ट्राई गर्छु होइन, ठुलो भएर। आजलाई चाहिँ यहाँबाट फर्किनु पऱ्यो है, फेरि अर्को भेट्यो भने त्यहाँ खिचौँला फेरि। Okay, I am going back, I will be back again. मिलाएर डट बाइक लिएर आउँछु क्या मैले अब, मिलाएर ठुलो भएर किनेर है। गाइज I am back. फेरि यहाँनिर चाहिँ एउटा यस्तो बाटो भेट्यो होइन, गइ हेरौँ है। गाडी त एउटा दुइटा गइरहेको जस्तो छ, ट्र्याक त छ टायरको है, त्यही पनि लेखेको चाहिँ रहेनछ नो इन्ट्री भनेर। माथि गएर हेरौँ के रहेछ मिलाएर। ओ my lord, danger छ यार बाटो यार नेपालको। आज त चिसो पानी जाँदाखेरिको याद आइरहेको कि। ओइ ओइ, यहाँ झन्डै लडेको, फस्यो नि त अब यार यहाँ हिलोमा। यता पनि लान मिल्दैन, यता पनि लान मिल्दैन। अब मिलाएर के गर्ने निकाल्ने त यहाँबाट। बल्ल बल्ल बाइक निकाल्ने है, आधी घन्टा लगाएर। अब म चाहिँ मासतिर नजाने विचार गरी रात पनि पर्न लाग्यो होइन। बाइकको हालत पनि यस्तो हो है, अहिलेसम्म टलक्क टल्किरहेको थिएँ म नि, पुरै हिलै हिलो भयो है। त्यही भएर चाहिँ होइन, स्ट्रिट टायर भएको बाइक चाहिँ यसरी लानु हुँदैन भन्ने मैले पनि आज ज्ञान पाएँ होइन। तपाईँहरू पनि नलानु होला, लाने भयो भने दुई तिनजना सँगै जानु होला होइन। ए लास्टै थाक्यो यार, पसिनै पसिना आयो यहाँ हिलोमा गाडी हेरेर पुरै बल्ल बल्ल निकालेँ यार। अब यहाँबाट फर्किन्छु म चाहिँ होइन मिलाएर, नत्र बाले मार्छन् क्या रात पऱ्यो भने। जङ्गलै जङ्गलको बिचमा रात पऱ्यो भने फेरि यहाँनिर अर्को आपत आइपर्छ होइन, मिलाएर फर्किनुपर्छ। बाइक चाहिँ कसरी जापाना धुलो पिठो बनाउने भनेर सिक्नलाई चाहिँ यो भिडियो हेर्नु होला है। यसरी नै कहीँ जाने भए चाहिँ सम्पर्क गर्नुहोस्। बाइक बिगार्ने कि निन्जा टेक्निक हो क्या यो चाहिँ। Hello guys, I'm back again. घर फर्किने भनेको होइन, यहाँ एउटा फेरि यस्तो बाटो देखेँ कि क्या जमजम लाग्यो है। तल त पिचै छ, हेरौँ माथि गएर के रहेछ होइन, मिलाएर जाउँ है। के छ र घर गएर नि कुन सा तिर मार्ने हो र मैले होइन, मिलाएर माथि गएर हेरौँ है के रहेछ भनेर। उकालो त लास्ट उकालो, यहाँ चाहिँ नो इन्ट्री भनेर नि लेखाएर रहेनछ, त्यही भएर गइदिएको होइन। बाटो त पिच रहेछ तर कोही आएको छैन जस्तो लाग्यो क्या अहिलेसम्म मलाई यहाँ चाहिँ। ओ जङ्गलै जङ्गलमा, जङ्गलमै मङ्गल होला जस्तो छ नि त आज। ए लड्यो लड्यो लड्यो, धेरै लास्ट पानी परेर हो कि, पानी नपर्दै भए अहिलेको बाटोमा नि जान्थ्यो होला होइन। ओहो लास्टै उयो यार, जान्थ्यो होला है। खात्राङ खुरुङले गरेर बोल्नै कस्तो गाह्रो हुने कि, मिलाएर जानुपर्छ होइन, नत्र बाले मार्छन् है। आम्मामा, कता हो बाटो, डाँडा उकाल्ने हो क्या? यहाँ चाहिँ ठुलो भएर उकाल्छु होइन, डट बाइक लिएर आएर कि ट्राई हानिदिनुपर्छ क्या ठाडै। मजाक रहेछ। ल यहाँ नि यहाँबाट नि बाटो छैन जस्तो यार, मिलाएर यस्तो डाँडामा उता त के लिएर जानु है। निन्जा टेक्निकले फेल खायो क्या मेरो होइन, बाइकले नि धोका दियो क्या यहाँ आएर यार। बाइक धेरै सजाएर राख्न नि हुँदैन कि फेरि, यो त अब होइन डट बाइककै भर जानु पऱ्यो नि त, सुपर मोटो नि, टायर मात्र अर्को हो, त्यही भएर कहिलेकाहीँ ऊ कुदाउनु पर्छ। धेरै सम्हालेर राख्यो भने झन् बिग्रिन्छ कि, कहिलेकाहीँ यसरी लग्यो भने बाइक झन् खोलिन्छ कि, मजाले खुल्छ, डाँडा काँडा चढाइरहनुपर्छ त्यही भएर होइन। अब ठुलो भएर चाहिँ म हस्कभाना किनेर आउँछु यहाँनिर, उयो डाँडा उकाल्छु है। अहिले चाहिँ फेरि फर्क्यौँ है त। See you again, I will be back. मिलाएर म चाहिँ फेरि यहाँनिर एउटा दामी पोखरीमा आइपुगेँ कि होइन, त्यही भएर भिडियो बनाइदिएको है। यहाँबाट फर्किनु लागेको हो, दामी रहेछ कि पोखरी है, दामी छ नि त भ्यू। जापानमा यस्तो पोखरीहरू घुम्ने ठाउँ चाहिँ लास्टै धेरै के, कति हो कति के, क्या बवाल ठाउँ आएर बस्नलाई। पौडी खेल्न आउनेहरूले पौडी खेल्नु हुन्छ होइन, पछि ठुलो भएर आएर के गर्नु, पौडी खेल्न नै आउँदैन आफूलाई, ठुलो भएर सिक्छु ल पौडी खेल्न चाहिँ म। अब चाहिँ घरतिर लाग्छु, पोखरीको छेउछेउको बाटो है। ओ यहाँनिरबाट चाहिँ के हो यस्तो पिच नगरेको बाटो रहेछ कि, पिच नगरेको भनेको तर नेपालको पिच गरे जस्तै बाटो रहेछ यो चाहिँ है। ओ अफरोड त अफरोडै हो, हल्का फुल्का ढुङ्गै ढुङ्गाले लास्टै चिप्लिने क्या ऊ, लड्यो भने तनाव हुन्छ यस्तोमा त झन् यार, मिलाएर जानुपर्छ होइन। अफरोड विथ सुपर मोटो। यस्तो जङ्गल यार, एउटा मान्छे पनि भेटेको छैन क्या मैले यहाँ। ल ल ल ल ल ल मिलाएर ओ सेम नेपालको जस्तै खोलामा पोखरीमा ऊ जमिरहेको रहेछ। के हो यार यहाँ त खतरा हौ, मजा आउने कि यस्तो ठाउँमा आउन चाहिँ। ल एक्सप्लोरिङ क्युस्यु हो कि म चाहिँ होइन। क्युस्युको नि यस्तो यस्तो ठाउँ कि जहाँ कहिले कोही नपुगे होस् कि, कहिले कोही नपुगेको कोही नगएको ठाउँ चाहिँ जानुपर्छ कि होइन। सबैजना गएको ठाउँ त जो पनि जान्छ नि, सबैले गरेको कुरा जसले पनि गर्छ नि होइन। नेक्स्ट टाइम चाहिँ झन् स्पोर्ट बाइक लिएर आउनु पर्ला जस्तो छ डाँडा काँडा चढाउनलाई, मिलाएर मिलाएर चढाउनु पर्छ होइन। लड्यो भने चाहिँ फेरि बाले मार्छ, त्यस्तै हो अरू भनेको होइन। ओ यहाँ नि एउटा बाटो त रहेछ है, ल बन्द लेखिरहेको रहेछ, ब्रेक पनि चुई चुई गर्न थालिसक्यो यार। मिलाएर घुर्नु पर्ने गइदिनुपर्छ कि, पुलिसहरू त कोही छैन है। यस्तो काम चाहिँ नगर्नु होला है जापानमा है, मिलाएर है, बाले मार्छन् फेरि, मैले मात्रै गरेँ है, बाघ भालु आउन सक्छ फेरि होइन। मिलाएर पुलिसले देख्यो भने दह्रो फाइन तिराउँछ कि यस्तो ठाउँमा है, त्यही भएर मिलाएर माथिसम्म गएर आउँ। के हो यार, लुगा फाटो छ त यार, पिच गरे त पुरै, त्यही पनि किन मान्छे जानु नदिएर रहेछ यस्तो ठाउँमा, किन स्पिड ब्रेकर के अब। ल मिलाएर ठोक्नुपर्छ कि जापानिजहरूलाई नि। बाटो त दामी बनाएको छ त यार, आमा धेरै माथि चाहिँ नजानुपर्छ कि हो यार। ओए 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 मिलाएर यहाँ के रहेछ, ए यता माथि रहेछ फेरि बाटो। मिलाएर जापानमा यस्तो अनैतिक क्रियाकलापहरू चाहिँ नगर्नु होला है, मैले गरेँ भन्दैमा। म त यहाँनिर एडभेन्चर ओ ओ हो, आज चाहिँ बाइक धुलै हुने भयो क्या मेरो। ओइ के रहेछ त कि बन्द गरेर ओ यहाँ बिचबाट लगिदिउँ, मिलाएर पछि ठुलो भएर लान्छ है। आमामा दिन्छ नि यार, रात पर्न लागिसक्यो यार। जहाँ ल सेट, ओ my lord, यहाँबाट माथि त जाँदैन होला यार, फर्किनै पर्ने यस्तो पो अवस्था आयो नि त फेरि यार। यस्तो माथि पुऱ्याइदिउँ भनेको, ठुलो भएर आउँछु म यहाँ पनि। अब जहाँ पनि आउने फर्किने मात्र भयो आजको काम होइन। नेक्स्ट टाइम चाहिँ म दामी अफरोड पुरै ट्र्याक नै खोजेर होइन, डट बाइक लिएर जान्छु साथीको मागेर। आज चाहिँ मिलाएर यस्तै हो है। झर्ने बेला झन् लास्ट डर लाग्ने कि, गुटुटु गयो भने गयो गयो। त्यही भएर मिलाएर बिस्तारै जानुपर्छ। चढ्ने बेला बरु केही हुँदैन होइन। पछाडिको ब्रेक त लास्टै चुइँ चुइँ गर्न थाल्यो यार। मिलाएर ब्रेक प्याड फेर्नुपर्ने बेला भए जस्तो नि लागिरहेको थियो मलाई। अनि बाइक चाहिँ यसरी कुदाएपछि होइन, लगाएर मजाले धुनुपर्छ कि सलक्क लाएर, नत्र फेरि यसरी कराउँछ है। म पनि लगाएर धुन्छु है। फेरि जापानमा चाहिँ घरमा धुन मिल्दैन होइन, पेट्रोल पम्पतिर हुन्छ कि धुने ठाउँ, कारहरू पनि त्यही हो। अब आफ्नै घर भइदिए भए त मिल्थ्यो है, के गर्नु कोठामा पनि बस्नु परेको छ। मिलाएर ठुलो भएर किन्छु म घर, अनि चाहिँ आफ्नै घरमा धुन्छु होइन। अनि यस्तो बार लगाएको ठाउँमा चाहिँ जेत्तै नजानु होला है, आफै जाँदै अरूलाई नजानु होला भन्ने आएको फेरि है। मिलाएर है, बाले मार्छन है फेरि। हो यस्तो स्पेसली चाहिँ यस्तोमा यहाँनिर चाहिँ बाइक छिर्न नपाइने भनेर लेखाएको थियो नि, त्यही भएर म गइदिएको कि बार मात्र लाएर रहेछ। त्यही नि यहाँ को पुलिस आइरहनु मिलाएर। ठिक छ बाइक ठिक छ नि, अझै कुदिरहेछ सर। फेरि ढुङ्गै ढुङ्गा आयो क्या। यस्तो ढुङ्गामा चाहिँ लास्टै आबुनाइ आबुनाइ भनेर चाहिँ खतरनाक खतरनाक घाती, खतरनाक घाती के भन्छ यार, खतरनाक के हुनसक्छ भन्छ नि, त्यस्तै हो मिलाएर होइन। अनि अरू कुरा भने चाहिँ अब मेरो इङ्ग्लिसमा के भन्नु यार, धेरै फेरि म इङ्ग्लिस बोल्न आउँदैन, अनि फेरि नाना थरी यहाँनिर फेरि कमेन्ट आउन सक्छ, भोसडीको इङ्ग्लिस चाहिँ बोल्न आउने होइन भनेर। त्यही भएर होइन मेरो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। भिडियोहरू हेर्दै जानु होला, म भिडियोहरू हाल्दै जान्छु। लाइक सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला होइन, सेयर पनि गरिदिनु होला साथीहरूलाई मिलाएर, नत्र फेरि बाले मार्छन् होइन। हृदयदेखि नै एकदम के भन्छ आशा होइन, मेरो के भन्छ यार, नेपाली नै बोल्न आएन, मेरो रिक्वेस्ट यो चाहिँ इङ्ग्लिसमै भन्ने है मिलाएर है। I request गर्न चाहन्छु मिलाएर। फेरि सिधा बाटो आयो भने त मैले डर कुदाइदिन्छु नि त। धुमको धुमको हो क्या, धुम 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 भनेको यहाँनिर हिलो आइदिरहेको फेरि यस्तो के सुत्ती सुत्तीको फेरि हिलो आयो। नत्र मैले यहाँनिर अहिले कर्नर दह्रो हानिदिइसक्थेँ मिलाएर होइन। त्यो नयाँ नयाँ गोप्रो किनेको है, हेर्न मन लागिहाल्छ क्या ऐनामा। ब्याट्री कति छ है, भ्याइन लगाइसक्यो होला। चार्ज गर्नु 2 घन्टा लाग्छ यार, 2 घन्टा पनि टिक्दैन। यस्तो गोप्रो नि के गोप्रो हुनु यार, यो लोप्रो हो, यो लोप्रो, गोप्रो होइन यो पनि गोप्रो हुन्छ मिलाएर। ल है त, म चाहिँ अब यहाँबाट गएँ है, पछि भेट्दै गरौँला भिडियोमा। See you guys, have fun, जय नेपाल।